भाइ बहिनीहरूलाई दूर शिक्षा कार्यक्रम 2077 विराटनगरमा स्वागत छ। भाइ बहिनीहरूकै गणित शिक्षक म केदारनाथ देवकोटा आज कक्षा-६ को गणित विषयसँग सम्बन्धित विषयवस्तुहरू लिएर आएको छु। भाइ बहिनीहरू, हामीले गएको कक्षामा होल नम्बर्स अर्थात् पूर्ण सङ्ख्याहरू सम्बन्धी केही विषयवस्तुहरू चर्चा गरिसकेका छौँ। आज हामी कक्षा-६ कै विषयवस्तु अन्तर्गत होल नम्बर्स च्याप्टरभित्रको मल्टिपल्स एन्ड फ्याक्टर्स अर्थात् अपवर्त्यहरू र गुणनखण्डहरू विषयमा चर्चा गर्न गइरहेका छौँ। भाइ बहिनीहरूले ध्यान दिएर सुन्नुहोला र यहाँ मैले दिएका एक्जाम्पलहरूलाई क्रमशः टिपोट गर्दै पनि जानुहोला। भाइ बहिनीहरू, हामीले गएको कक्षामा टेस्ट अफ डिभिजिबिलिटी पढेका थियौँ। भाइ बहिनीहरूलाई पक्कै यो विषयवस्तुबारे थाहा भइसकेको हुनुपर्छ र पनि म भाइ बहिनीहरूलाई त्यो कुरो अलिकति स्मरण गराउन चाहन्छु। Test of divisibility by 2, by 3, by 5, by 7, by 11। हामीले कुनै पनि पूर्ण सङ्ख्यालाई 2ले, 3ले, 5ले, 7ले, 11ले अर्थात् फर्स्ट 5 प्राइम नम्बर्सहरूले एक्ज्याक्टली डिभाइड हुन्छ हुँदैन भन्ने कुरो गएको कक्षामा चर्चा गरेका थियौँ। अलिकति त्यसलाई रिक्याप गरौँ। बाई 2 को सन्दर्भमा मैले के भनेको थिएँ, कुनै पनि सङ्ख्या अथवा कुनै पनि नम्बर इभन नम्बर भयो भने उक्त सङ्ख्यालाई 2ले एक्ज्याक्टली डिभाइड हुन्छ भनेको थिएँ। त्यसै गरी 3 को सन्दर्भमा कुनै पनि होल नम्बरको डिफ्रेन्ट डिजिट्सहरूको सम 3ले एक्ज्याक्टली डिभाइड हुन्छ भने त्यस्तो अवस्थामा उक्त सङ्ख्यालाई 3ले एक्ज्याक्टली डिभाइड हुन्छ। त्यसै गरी कुनै पनि होल नम्बरको लास्ट डिजिट अथवा युनिट प्लेस डिजिट 0 or 5 भयो भने त्यो अवस्थामा उक्त सङ्ख्यालाई 5ले एक्ज्याक्टली डिभाइड हुन्छ। त्यसै गरी 7 को सन्दर्भमा हामीले के चर्चा गरेका थियौँ, कुनै पनि होल नम्बरको वान्स प्लेस डिजिट अथवा युनिट प्लेस डिजिटको 2 टाइम्स रिमेनिङ डिजिटबाट बन्ने नम्बरबाट सब्ट्र्याक्ट गर्दा डिफरेन्स 0 or 7 को मल्टिपल भइदियो भने त्यो अवस्थामा हामीले उक्त सङ्ख्यालाई 7ले डिभाइड हुन्छ भनेर भन्यौँ। त्यसै गरी बाई 11 को सन्दर्भमा पनि कुनै पनि होल नम्बरका डिजिट्सहरू अल्टरनेट रूपमा एड गर्दै जाने हो र ती अल्टरनेट डिजिट्सहरूको योगफललाई डिफरेन्स क्यालकुलेसन गर्दा 0 अथवा 11ले एक्ज्याक्टली डिभाइड भयो भने पुरै सङ्ख्यालाई 11ले डिभाइड हुन्छ भनेर हामीले चर्चा गरेका थियौँ। भाइ बहिनीहरू, यो विषयवस्तु हामीले अघिल्लो कक्षामा चर्चा गऱ्यौँ। अब आज हामी मल्टिपल्स र फ्याक्टर्सको बारेमा चर्चा गर्दैछौँ। मल्टिपल्स भाइ बहिनीहरूलाई थाहा नै छ, कुनै एउटा सङ्ख्या ल्याउँ, कुनै एउटा नम्बर 2 ल्याउँ। अब 2लाई हामीले क्रमशः नेचुरल नम्बर्सहरू, नेचुरल नम्बर्स भाइ बहिनीलाई थाहा छ, नेचुरल नम्बर कहाँ कुन सङ्ख्याबाट सुरु हुन्छ, 0 or 1, 1बाट सुरु हुन्छ। नेचुरल नम्बर काउन्टिङ नम्बर हो, यसलाई हामी एनले इन्डिकेट गर्छौँ। Counting numbers or natural numbers 1 2 3 4 गर्दै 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 इन्फिनिटसम्म जाने भयो। यो नेचुरल नम्बरको समूह भयो। अब कुनै पनि हामीले नम्बर ल्याउँ 2, कुनै पनि होल नम्बरलाई नेचुरल नम्बरले मल्टिप्लाई गऱ्यौँ भने उक्त प्रोडक्टलाई नै हामी कुनै पनि नम्बरको के भन्छौँ, मल्टिपल अथवा अपवर्त्य भनेर भन्न सक्छौँ। जस्तै भाइ बहिनीहरू, मैले यहाँ 2 लिएँ, 2लाई 1ले मल्टिप्लाई गरौँ, एउटा natural number, first natural number 1, 2लाई 1ले मल्टिप्लाई गर्दा रिजल्ट कति आयो, 2 आयो। त्यसै गरी त्यही नम्बर 2लाई हामीले अर्को नेचुरल नम्बर 2ले मल्टिप्लाई गरौँ, रिजल्ट कति आयो त, 2 2 जा 4 आयो। त्यसै गरी क्रमशः त्यही हामीले लिएको होल नम्बर 2, हामीले होल नम्बर त 2 लिएका छौँ, 2लाई थर्ड नेचुरल नम्बर 3, 1 ल्याउँ 2 ल्याउँ, अब 3ले मल्टिप्लाई गऱ्यौँ भने कति आयो भाइ बहिनीहरू, 6 आयो। यसरी हामीले क्रमशः कुनै पनि गिभन होल नम्बरलाई नेचुरल नम्बरले मल्टिप्लाई गर्दा प्रोडक्ट के कति पाउँछौँ, त्यही प्रोडक्टलाई नै उक्त होल नम्बरको के भनिन्छ, मल्टिपल भनेर भन्न सकिन्छ। अथवा 2 का मल्टिपल्सहरू के के हुन् त? 4, 2, 4, 6 क्रमशः हामीले गर्दै जान सक्छौँ। यस अर्थमा हामीले 2 को मल्टिपलको एउटा समूह लेख्न सक्छौँ। के हो त त्यो? त्यसलाई हामीले इन्डिकेट गर्दा मल्टिपल अफ 2 भनेर लेख्छौँ। मल्टिपल अफ 2 कति आयो त? 2लाई 1ले मल्टिप्लाई गर्दा 2 आयो, 2लाई 2ले मल्टिप्लाई गर्दा 4 आयो, 2लाई 3ले मल्टिप्लाई गर्दा 6 आयो। त्यसै गरी 2लाई 4ले, 2लाई 5ले, 2लाई 6ले क्रमशः मल्टिप्लाई गर्दै जाने हो भने अन्य प्रोडक्ट, अन्य नम्बरहरू पनि पाइन्छ र ती संयुक्त सम्पूर्ण नम्बरहरूको एउटा समूह बन्छ, सेट बन्छ र त्यो सेट नै के हुने भयो त? 2 को मल्टिपल्सहरूको सेट हुने भयो। यस अर्थमा मल्टिपल्स अफ 2 हामीले के लेख्न सक्छौँ? 2 लेख्न सक्छौँ, 4 लेख्न सक्छौँ, 6 लेख्न सक्छौँ, त्यसपछि 8 लेख्न सक्छौँ। किन? 2लाई अब अर्को नेचुरल नम्बर 4ले मल्टिप्लाई गऱ्यौँ भने कति हुन्छ त? 2 4 जा 8। अनि क्रमशः नेचुरल नम्बरहरूको समूह इन्फिनिट भएको हुनाले हामीले 2 का मल्टिपलहरू पनि के पाउँछौँ त? इन्फिनिट पाउँछौँ। त्यसै हुनाले multiple of 2, 2, 4, 6, 8 to infinite, यो चाहिँ के भयो त? 2 का मल्टिपल्सहरू भए। अथवा मल्टिपल्स अफ 2 अथवा 2 का अपवर्त्यहरू भन्नाले के बुझ्ने त? 2, 4, 6, 8, 10। अथवा 3 का मल्टिपल भन्नाले के बुझ्ने? 3, 6, 9, 12 एक्सेट्रा, यसरी बुझ्नु पर्यो। अर्को एउटा नम्बर ल्याऊ भाइ बहिनीहरू, 2 को त यही हो, बुझ्नुभयो होला। यसको अर्थ के त? कुनै पनि होल नम्बरलाई नेचुरल नम्बर्सहरूले मल्टिप्लाई गर्दा प्राप्त हुने प्रोडक्ट नै के हो त? उक्त होल नम्बरको मल्टिपल हो। यसरी हामीले कुनै पनि सङ्ख्याको, कुनै पनि नम्बरको मल्टिपल क्यालकुलेसन गर्न सक्छौँ। भाइ बहिनीहरू, अर्को एउटा इक्जाम्पल लिउँ सानो। जस्तै हामीले 5 को मल्टिपल लिनु पर्यो। 5 का मल्टिपलहरू के के हुन् त भनेर खोजी गर्नु पर्यो भने सुरुमा के गर्नु पर्यो? 5लाई नेचुरल नम्बरको समूह, नेचुरल नम्बरभित्र भएका नम्बरहरूले मल्टिप्लाई गर्दै जानु पर्यो। क्रमशः 1 ल्याउँ, 2 ल्याउँ, 3 ल्याउँ, 4 ल्याउँ, त्यसरी हामीले क्रमशः 5 का मल्टिपलहरू क्यालकुलेसन गर्न सक्छौँ। 5लाई 1ले मल्टिप्लाई गऱ्यौँ, 5 पायौँ। 5लाई 2ले मल्टिप्लाई गऱ्यौँ, 10 पायौँ। 5लाई 3ले मल्टिप्लाई गऱ्यौँ, 15 पायौँ। 5लाई 4ले मल्टिप्लाई गरौँ, 20 पायौँ। यसरी क्रमशः मल्टिप्लाई गर्दै जाने हो भने 5 का मल्टिपल्सहरू 5, 10, 15, 20, 25 क्रमशः हामी पाउँदै जाउँछौँ। यसरी 5 का मल्टिपलहरू प्राप्त गर्नको निमित्त हामीले के गर्यौँ त? नेचुरल नम्बरले मल्टिप्लाई गर्यौँ। यसरी कुनै पनि होल नम्बरलाई नेचुरल नम्बरले मल्टिप्लाई गर्दा प्राप्त हुने सङ्ख्या नै के हो त? उक्त सङ्ख्या उक्त होल नम्बरको मल्टिपल हो। अब हामीले मल्टिपल अफ 5लाई लिस्ट गर्दा कसरी गर्ने मैले भनिसकेँ। मल्टिपलको सिम्बोल के हो त? यम लेख्ने, क्यापिटल यम, क्यापिटल यम लेखेर यहाँ अलि तल सबस्क्रिप्टमा सानो 5 लेख्ने। मल्टिपल अफ 5 भनेको कति हो त? हामीले यो एम 5 भन्ने बित्तिकै 5 को मल्टिपल हो भनेर बुझ्नु पर्यो। मल्टिपल अफ 5 भन्नाले 5, 10, 15, 20, 25 to infinite. यसरी हामीले विभिन्न सङ्ख्याहरूको मल्टिपल क्यालकुलेसन गर्न सक्छौँ। भाइ बहिनीहरू, एकचोटि आफैले 9 को मल्टिपल क्यालकुलेसन गर्न सक्नुहुन्छ, 10 को अथवा 20 को अथवा 50 को, कुनै पनि होल नम्बरको मल्टिपल क्यालकुलेसन गर्न सक्नुहुन्छ। मल्टिपल क्यालकुलेसन गर्दा के गर्नुपर्ने रहेछ? नेचुरल नम्बरले मल्टिप्लाई गर्नुपर्ने रहेछ। भाइ बहिनीहरू, अब यी त भए 5 का मल्टिपल र 2 का मल्टिपल, 2 को मल्टिपल र 5 को मल्टिपलका कुराहरू गरेँ मैले। मैले यहाँ मल्टिपल क्यालकुलेसन गर्दा के गरेँ? नेचुरल नम्बर पनि first, second, third, fourth natural number सुरुदेखि लिएको छु। First natural number 1, second natural number 2, third natural number 3, fourth natural number 4 लिएँ र यसरी 5ले नेचुरल नम्बरहरूलाई क्रमशः मल्टिप्लाई गर्दै जाँदा प्राप्त हुने मल्टिपलहरू 5, 10, 15, 20 भए। यी 5 का सुरु सुरुका मल्टिपलहरू first, second, third, fourth natural नम्बरले multiply गर्दा प्राप्त हुने मल्टिपलहरू चाहिँ के हो त? 5 का फर्स्ट मल्टिपल्सहरू हुने भए। यसरी हामीले मानिलिउँ कुनै पनि प्रश्नमा, कुनै पनि क्वेसनमा write first 5 multiples of 5 भनेर क्वेसन आयो, भने हामीले के गर्नुपर्छ? 5लाई 1ले, 2ले, 3ले, 4ले, 5ले, 5सम्मले मल्टिप्लाई गरेर प्राप्त भएको रिजल्ट लेख्नुपर्छ। एउटा दुईटा एक्जाम्पल हेरौँ। यसैको एक्जाम्पल हेरौँ। Example 1, write or list, write the first 5 multiples of, मानिलिउँ 3, 3 को फर्स्ट 5 मल्टिपल लेख्नु पर्यो। अब यसो भने 3 को फर्स्ट 5 मल्टिपल्सहरू लेख्नु पर्दा हामीले के गर्ने? सोल्युसन यहाँ के गरौँ? 3 into 1 first natural number 1, त्यसै गरी 3 into 2 second natural number, 3 into 3, 3 into 4, 3 into 5। क्रमशः हामीले के गर्नु पर्यो? First, second, third, 4 and 5। First 5 natural नम्बर्सलाई 3ले मल्टिप्लाई गरेर हेर्नु पर्यो। 3 1 is 3, 3 2 जा 6, 3 3 जा 9, 3 4 जा 12, 3 5 जा 15। अब हामीले यहाँ के लेख्नु पर्यो? Multiples of 5 according to the question, multiples of 3। भाइ बहिनीहरू 3 को मल्टिपलहरू, अब फर्स्ट 5 मल्टिपल हो, क्रमशः लेख्दै जाउँ। यो 3, 6, 9, 12 र 15। अब हामीलाई फर्स्ट 5 मात्रै भनेको छ, हामीले 5वटै प्राप्त गरिसक्यौँ। 1 2 3 4 5 नेचुरल नम्बरसँग 3ले मल्टिप्लाई गरेर मल्टिपल्सहरू क्यालकुलेसन गरिसक्यौँ। यो आफै के हो त? अब इन्फिनिट होइन, यो त फिनिट हो। त्यसो हुनाले multiples of 3, 3, 6, 9, 12 and 15 यति एन्सर भयो। यसरी हामीले फर्स्ट 5 मल्टिपल्स अथवा फर्स्ट 2 मल्टिपल्स क्यालकुलेसन गर्न सक्छौँ। त्यसै गरी अर्को example, list the multiples of 4 between 10 and 20। अर्को क्वेसन आयो, list the multiples of 4 between 10 and 20। अब 4 का मल्टिपलहरू 10 र 20 भित्र के कति छन् त्यसलाई लिस्ट गर भनेर प्रश्न आयो। अब हामीले के गर्ने होला? पहिला 4 का मल्टिपलहरू खोजी गर्न सक्छौँ। यसको सोल्युसन, 4 का मल्टिपलहरू 10 र 20 भित्रको भनेको छ। पहिला हामीले क्रमशः खोज्दै जाउँ। 4 into 1 4, 4 into 2 8, 4 into 3 12, 4 into 4 16, 4 into 5 20। क्रमशः गर्दै जान सक्छौँ। 4 into 6 24। यी 4, 8, 12, 16, 20, 24 चाहिँ के भयो त? 4 का मल्टिपलहरू भए। अब यहाँ मैले के गरेँ? मल्टिपल अफ 4 को समूह लेखेँ, क्रमशः लेख्दै गएँ। 4, 8, 12, 16, 20, 24 इन्फिनिट भयो। अब हामीलाई प्रश्नमा के दिएको छ त? List the multiples of 4 between 10 and 20। अब 10 र 20 बिचमा पर्ने 4 का मल्टिपलहरू के के हुन् त्यो लिस्ट गर भनेको छ। अब भाइ बहिनीहरू योभन्दा पछि अर्को स्टेप चाहिन्छ। अब यहाँ प्लेस एडजस्ट गर्न सकिएन, यता हेर्नु होला, योभन्दा मुनि एक स्टेप 10 र 20 बिचको मल्टिपल भनेर भनियो। त्यसकारण 10 is less than multiple of 4 is less than 20, अर्थात् 10 र 20 बिचमा पर्ने 4 का मल्टिपलहरू। अब 10 र 20 बिचमा पर्ने 4 का मल्टिपल यहाँ खोजौँ। यो 4 हो त? होइन। 8 हो त? होइन। 12 हो, 10 र 20 भित्र पर्यो। त्यसै गरी 16 यो पनि हो। अब 20 हो त? 20 त होइन। 10 र 20 भित्र पर्ने भनेको छ हैन, बिट्विन 10 and 20 भनेको छ, 10 र 20 को बिचमा पर्ने भन्यो। त्यसो हुनाले हामीले 20 लिनु भएन। अनि चाहिँ कति कति आयो त हाम्रो सोल्युसन चाहिँ 12 र 16, 12 and 16। यो चाहिँ हाम्रो के भयो त? एन्सर भयो। भाइ बहिनीहरू यसरी कुनै पनि मार्जिन दिएको छ भने हामीले त्यो मार्जिनभित्र रहेर खोजी गर्नुपर्छ सङ्ख्याहरू। यो अर्को एक्जाम्पल भयो। अब अर्को एक्जाम्पल हुनसक्छ, हैन, list the multiples of 4 less than 20 भन्यो भने, 4 लेस देन 20 भन्यो भने 20 भन्दा साना, यसैलाई multiple of 4 less than 20 कति कति हो त हामीले त्यहीँबाट खोजी गर्न सक्छौँ। 4, 8, 12, 16 सम्म, 20 भन्दा सानो। यसरी दिएको क्वेसनलाई आधार मानेर हामीले सोल्युसन गर्न सक्छौँ। अब भाइ बहिनीहरू, यो मल्टिपल्ससँग सम्बन्धित विषयवस्तु यति नै। अब योसँग सम्बन्धित अभ्यासहरू हामी पछि लेख्नेछौँ। अब हामी गुणनखण्डमा आउँ। यो गुणनखण्ड भने के हो त? अब फ्याक्टर्स, यो पनि मेटौँ। फ्याक्टर्स भन्नाले गुणनखण्ड। अब यहाँ ध्यान दिउँ, यो अघिकै एक्जाम्पलमै पनि मानिलिउँ न, कुनै एउटा सङ्ख्या आयो 2, 2 को मल्टिपल अघि निकाल्दै गयौँ हामीले। अघिको केस हेरौँ, 2 को मल्टिपलहरू क्रमशः 2 1 is 2, 2 2 जा 4, 2 3 जा 6, यतिसम्म राखौँ है भाइ बहिनीहरू। अब 2 का मैले मल्टिपल निकालेँ। अब 2 को फर्स्ट मल्टिपल 2, 2 को सेकेन्ड मल्टिपल 4, 2 को थर्ड मल्टिपल 6। अब यहाँ हेरौँ, एउटा नम्बर 2 आयो, यो 2लाई यो 1 ले पनि एक्ज्याक्टली डिभाइड हुन्छ, यो 2लाई यो 2 ले पनि एक्ज्याक्टली डिभाइड हुन्छ। यसको अर्थ 2लाई एक्ज्याक्टली डिभाइड हुने नम्बरहरू 1 र 2 हुन्। यस अर्थमा यो 1लाई र 2लाई 2 का फ्याक्टर्स भनेर भनिन्छ अथवा गुणनखण्ड भनेर भन्न सकिन्छ। त्यसै गरी 4लाई 2ले मल्टिप्लाई, यो 2ले एक्ज्याक्टली डिभाइड भयो, यो 2ले पनि एक्ज्याक्टली डिभाइड भयो। यसर्थ 4 का फ्याक्टर्सहरू के हुन् त? 2 हुन्। यो 2 हो, यो 2 हो। र 4लाई 1ले पनि एक्ज्याक्टली डिभाइड हुन्छ, 4ले पनि एक्ज्याक्टली डिभाइड हुन्छ। यस अर्थमा 4लाई एक्ज्याक्टली डिभाइड हुने नम्बरहरू हामीले खोज्यौँ भने, 4लाई एक्ज्याक्टली डिभाइड हुने नम्बरहरू खोज्यौँ भने 1ले डिभाइड हुन्छ एक्ज्याक्टली, 2ले हुन्छ, अनि 4 आफैले हुन्छ। यस अर्थमा 4लाई एक्ज्याक्टली डिभाइड जाने अथवा डिभाइड हुने नम्बरहरू 1, 2 र 4 नै के हुन् त? 4 का फ्याक्टर्सहरू हुन्। यहाँनिर एउटा सानो एक्जाम्पल लिएको त्यो अघिकै मल्टिपल्सबाट, जस्तो 2 3 जा 6 आयो, 6 का फ्याक्टर्सहरू के होला नि त? 6लाई 3ले पनि एक्ज्याक्टली डिभाइड हुन्छ, 2ले पनि एक्ज्याक्टली डिभाइड हुन्छ। यस अर्थमा के भन्न सकियो? 6 का फ्याक्टर्सहरू 2 र 3 हुन् र 6 का फ्याक्टर्सहरू अरू पनि हुन सक्छन् हैन। जसरी यहाँ 4 का फ्याक्टर्सहरू 1 2 4 भए, अब यहाँ त 4 को फ्याक्टर सामान्य अर्थमा हेर्दा यो 2 र 2 त एउटै नम्बर हो, एउटै नम्बर जस्तो देखिन्छ। त्यसो हुनाले 4 को फ्याक्टर्सहरू यो 2 मात्रै नभएर के पनि हुन सक्ने रहेछ त? 1 र 4 आफै पनि हुन सक्ने रहेछ। यसरी कुनै पनि नम्बरको फ्याक्टर्सहरू क्यालकुलेसन गर्नुपर्दा हामीले के गर्न सक्छौँ? उक्त नम्बरलाई एक्ज्याक्टली डिभाइड जाने त्योभन्दा सानो नम्बर अथवा त्यही नम्बरले डिभाइड जान्छ जाँदैन हामी चेक गर्न सक्छौँ र जुन नम्बरले एक्ज्याक्टली डिभाइड जान्छ तिनी नम्बरहरू चाहिँ दिएको नम्बरको के हुन्छ? फ्याक्टर्स हुन्छ। जस्तै यहाँ हेर्दै जाउँ भाइ बहिनीहरू, अलिकति कन्सेप्ट क्लियर भइसक्यो। फ्याक्टर्स भन्नाले के बुझ्ने? कुनै पनि होल नम्बरलाई एक्ज्याक्टली डिभाइड जाने अर्को होल नम्बर नै के हो त? उक्त होल नम्बरको फ्याक्टर हो। यसरी हामीले फ्याक्टर्सको डेफिनेसन लेख्न सक्छौँ। मानिलिउँ एउटा नम्बर 4 छ, अब 4लाई एक्ज्याक्टली डिभाइड हुने नम्बरहरू खोज्दै जाउँ। सुरुमा म नेचुरल नम्बरबाटै गएँ, 1ले 4लाई डिभाइड हुन्छ, त्यसो हुनाले 1 इन्टु 4, 4 को रिजल्ट यो भनेको 4 हो। अब 4लाई इभन नम्बर हो, हामीले अस्ति टेस्ट अफ डिभिजिबिलिटीमा हेरिसक्यौँ। इभन नम्बर भएको हुनाले 2ले पनि डिभाइड हुन्छ, 2 इन्टु 2 लेख्यौँ, 2 2 जा 4। अब यहाँ मैले क्रमशः नेचुरल नम्बर लिँदैछु अगाडि, 3 इन्टु, अब 3ले डिभाइड हुन्छ 4लाई, हुन्छ हुँदैन? हुँदैन। किन? यो 4 आफै एउटा नम्बर हो, यसको सम अफ the digit 4 हो, 4लाई 3ले डिभाइड भएन, त्यसो हुनाले 4लाई 3ले डिभाइड भएन।
त्यसपछि 3 पछि अर्को हाम्रो नेचुरल नम्बर 4, 4ले यो 4लाई डिभाइड गर्दा कति टाइम्स भयो त? 4 1 is 4, 1 times. यस अर्थमा 4का फ्याक्टर्सहरू के के रहेछन् त हामीले यहाँ खोजी गर्न सक्छौँ। 4का फ्याक्टर्सहरू 1 2 यो 4। अब यो 1 2 4, यो 1 2 4 सँग बराबर भए। त्यसो हुनाले हामीले 4का फ्याक्टर्सहरू खोज्नु पर्दा यसरी 1 into 4, 2 into 2, 3 into nothing, 4 into 1 यसरी खोज्दै जाँदा 4का फ्याक्टर्सहरू के के पायौँ? 1 2 र 4 पायौँ। यसै गरी हामीले 6का फ्याक्टर्स, 8को फ्याक्टर्स पाउन सक्छौँ। र हामीले फ्याक्टर्स अफ 4लाई कसरी लेख्ने हो त? यसलाई हामी एउटा क्यापिटल एफ लेख्छौँ। एफको अर्थ के हो त? फ्याक्टर्स हो। अनि फ्याक्टर्स अफ 4 भनेको यहाँ अलिकति तल सबस्क्रिप्टमा सानो अक्षरले 4 लेख्छौँ। यो भनेको फ्याक्टर्स अफ 4। 4का फ्याक्टर्सहरू के हुन् त? अब हामीले लेख्छौँ 1 2 र 4 हुन्। 1 हो, 2 हो र 4। यसलाई हामीले के गर्छौँ? समूहको रूपमा लेख्छौँ, ग्रुप गरेर लेख्छौँ। यसरी फ्याक्टर्स अफ 4 1 2 र 4 भए। भाइ बहिनीहरू, अब यो अघि हामीले मल्टिपल्समा चाहिँ के भन्यौँ? मल्टिपल्स चाहिँ कुनै पनि नम्बरको इन्फिनिट हुन्छ, तर फ्याक्टर्सहरू के हुन्छन्? सर्टेन हुन्छन्, फिनिट हुन्छन्, काउन्ट गर्न सकिन्छ। त्यसो हुनाले हामीले मल्टिपल्स चाहिँ इन्फिनिट हुन्छ भन्ने बुझौँ, फ्याक्टर्स चाहिँ फिनिट हुन्छ, काउन्टेबल हुन्छ भन्ने बुझौँ। यो फ्याक्टर्स अफ 4को कुरो आयो। त्यसै गरी एउटा इक्जाम्पल हेरौँ। मानिलिउँ 12को फ्याक्टर लिनु पर्यो। 12को फ्याक्टर क्यालकुलेसन गर्नु पर्यो भने 12 भनेको कति त? 1 into 12 equal to 12 हो। त्यसै गरी 2 इन्टु 2ले डिभाइड भयो 6, 2 6 जा 12, 3 इन्टु 3ले डिभाइड हुन्छ, 3 4 जा 12, 3 इन्टु 4 12। अब 3 पछि कति हो त? नेचुरल नम्बर 4 हो। अब यहाँ 4 आइसकेको छ भाइ बहिनीहरू, त्यसो हुनाले यहाँभन्दा बढी जानु पर्दैन। अब हामीले 12को फ्याक्टर्सहरू के हुन् त? 1 हो, 2 हो, 3 हो, 4 हो, 6 हो, 12 हो भनेर लेख्न सक्छौँ। यस अर्थमा फ्याक्टर्स अफ 12 भनेको कति कति हो त? 1 हो, 2 हो, 3 हो, 4 हो, 6 हो, 12 हो। यसरी हामीले कुनै पनि नम्बरको फ्याक्टर्सहरू क्यालकुलेसन गर्न सक्छौँ। भाइ बहिनीहरू, यहाँसम्म कुनै कन्फ्युजन भएको छैन होला? कुनै कन्फ्युजन छ भने भाइ बहिनीहरू एकचोटि पाठ्यपुस्तक पनि छ होला घरमा, पाठ्यपुस्तक पनि पल्टाएर हेर्न सक्नुहुन्छ। होमवर्कको रूपमा एउटा दुईटा समस्याहरू टिपौँ है त। होमवर्क भाइ बहिनीहरूको लागि पहिलो question, list the multiples of suppose 6। अब 6 का मल्टिपलहरू यो इन्फिनिट हुने भए। अब अर्को, write the multiples of 8 less than suppose 50। 8 का मल्टिपलहरू 50 भन्दा साना लेख्नुहोस्। Question number 3, write the multiples of 5 between 10 and 30। र अर्को last question, find the factors of A number 12, B number 20, C number 36, D number 56। भाइ बहिनीहरू, यो प्रश्न होमवर्कको रूपमा सार्नुहोला र यो समस्याहरूलाई समाधान गर्नुहोला। आजलाई हाम्रो क्लास यति नै रह्यो भाइ बहिनीहरू। अर्को दिन हामी फेरि अर्को नयाँ टपिक लिएर भेट्ने नै छौँ। यतिन्जेलसम्मलाई भाइ बहिनीहरू चाहिँ स्वस्थ रहनुहोला, घरभित्रै रहनुहोला, गणितसँग अभ्यस्त रहनुहोला। हस्त, धन्यवाद।